रवि लामिछानेको बारेमा त म धेरै पहिले बोलिसकेको छु। अब चाहिँ मरेका सर्पलाई चाहिँ मैले अब हानिरहन्न। मैले त्यो गल्ती भएर न धरौटी मागेर पर्छ। म पनि त चाहिँ झेलखान परेको मान्छे हो, मलाई पनि त अदालतमा लगेर उभिया हो।
रवि लामिछानेलाई धरौटीमा रिहा गर्नु अन्यायपूर्ण छैन?
छैन। बाह्य शक्तिले नचाहेसम्म यहाँका जति उफ्रे पनि ढल्दैन। बाह्य शक्तिले चाह्यो भने चुड्किया भरमा जान्छ। सहकारी हिनामिना गर्ने त पछिल्लो मान्छे हो रवि लामिछाने। नेपालीलाई भुटानी बनाएर तपाईँको चाहिँ अमेरिका समेत बेचे अहिले शासकहरूले।
गर्न खोज्दै हुनुहुन्छ।
त्यही हो नि, ऋण काटेर घिउ पिउनी, कल कारखाना खोले खै, उद्योग धन्दा खोले खै, खोलेका नि सब बेच्ने। अब सरकार अब ढलाउन पनि सक्छन्, सत्ता बाहिर बसेकाहरू तपाईँको चाहिँ नि अब पानीबाट फाले माछा त भएको छन्। सत्तामा र शक्तिमा बस्ने मान्छेहरू चोखा छैनन्, उनीहरूलाई चाहिँ थरथर्याट छ, आफू पनि रविको ठाउँमा पुग्न पर्छ कि भन्ने डर चाहिँ त सत्तामा शक्तिमा बस्नेलाई पनि छ। यहाँका गलत शासकहरूलाई, यहाँका विदेशी एजेन्टहरूलाई चाहिँ घोक्रे ठ्याक पारेर चाहिँ यहाँ नेपाली जनताले शासन सत्ता लिनुपर्छ र यही नेपाललाई स्विजरल्यान्ड बनाउनुपर्छ। चाहिँ यति सानो यति गरिब मुलुकमा 8वटा ठाउँमा मन्त्रीमण्डल, 8वटा ठाउँमा सरकार प्रमुख, राष्ट्र प्रमुख, चर्को भए पनि घामै जाति, बोक्सिनी भए पनि आमै जाति भने जस्तो तपाईँको चाहिँ नि उनीहरू चाहिँ गएका देशबाट लखेटिएपछि उनीहरू नेपालमा आएर आफ्ना बाँझा बारी, आफ्ना बाँझा खेत यहाँ चाहिँ एक्लै बसेर रोइरहेका आमाबाबुको आँसु पुछ्न पर्छ।
के साह्रो हुनुहुन्छ?
ठिकै छु।
आज एउटा विशेष अन्तर्वार्ता गरौँ तपाईँसँग भनेर समय लियौँ हामीले। मेरो सिधै प्रश्न मैले सुरु गरेँ, पाथिभरामा जनता मारेर राज्यलाई केबल कार बनाउनु पर्ने आवश्यकता के पर्यो?
अब त्यो केबुल कार त बनाउनु पर्छ, हेर्नुहोस्, मान्छे मारेर बनाउने होइन। त्यहाँ जनतालाई कन्भिन्स गराएर त्यसको आवश्यकता के हो भनेर जनतालाई कन्भिन्स गराएर बनाउनु पर्ने। अब त्यो केबुल कारका नाममा चाहिँ कस कसले तपाईँ चाहिँ के के चाहिँ अब योजना छ त्यहाँ, त्यसबारे सबै कुरा म जानकार छैन। हिजो मात्रै म चाहिँ तराईतिरबाट आएँ, लामो समय अब्सेन्ट छु म। त्यस कारणले कहीँ कतै पनि विकास निर्माण गर्दाखेरि जनता मारेर चाहिँ विकास गर्ने कुरा होइन। जनतालाई सम्झाएर बुझाएर त्यहाँ चाहिँ आवश्यक भएको ठाउँमा त्यस्तो गर्ने,
होइन, राज्य त निर्मम भइरहेको छ नि, प्रहरी हेर्नु त परिचालन गरेको जनता विरुद्ध।
त्यस्तो गर्न त पाइँदैन नि। जनतालाई सम्झाइ बुझाइ गरेर उनको चित्त बुझाएर गर्ने हो। अब आन्दोलन गर्नेहरूको पनि माग के हो त्यो पनि मैले सबै थाहा पाएन। यसबारे मैले सबै विस्तृत कुरा गर्न चाहिँ मलाई अलिकति समय चाहिन्छ, भरे भोलि अध्ययन गरेपछि।
ठिक छ, अब तपाईँकै विषयवस्तुमा आउँछु म। सङ्घीयता खारेजीको माग जोडतोडका साथ गर्नुभएको छ, सङ्घीयताले जनतामा निराशा छाएको हो?
हो, ठुलो रकम त 7वटा प्रदेश पाल्दाखेरि अहिले पनि तपाईँलाई मैले भने नि, अब केन्द्रको चाहिँ यति सानो यति गरिब मुलुकमा 8वटा ठाउँमा मन्त्रीमण्डल, 8वटा ठाउँमा सरकार प्रमुख, राष्ट्र प्रमुख भनेपछि त अब यो देश खँगार हुनुको पछाडि एउटा त सबभन्दा ठुलो खर्च प्रशासनिक खर्चमा स्वाहा भयो नि त। त्यसो भएको हुनाले प्रदेशको औचित्य छैन। यदि प्रदेशको खर्च कटाउनुहुन्छ, तपाईँले प्रदेश खारेज गर्नुहुन्छ भने प्रदेशमा हुने चाहिँ खर्चले नेपाली जनतालाई स्वास्थ्य र शिक्षा निःशुल्क बनाउन सकिन्छ।
फेरि यो तपाईँले भन्दै गर्दा फेरि नेकपा माओवादीले तपाईँलाई गणतन्त्र विरोधी भन्ला नि फेरि।
कसले के भन्छ भनेर हामीले राजनीति गर्दैनौँ नि। राष्ट्रको आवश्यकता के हो, देशको परिस्थिति के हो भनेर कसैले के भन्ला भनेर राजनीति गर्ने होइन नि।
यो मानिस एउटा कुरा बडा जटिल छ, सङ्घीयताले नेपाली भूमि भारत लैजान्छ भन्ने तपाईँको एउटा अभिव्यक्ति छ, यसलाई प्रश्न पारिदिनु न।
मैले अहिले पनि भने नि, यो नेपाललाई सङ्घीय प्रणालीमा लाने कि एकात्मक प्रणालीमा लैजाने भन्ने त संविधान सभाको अधिकार हो नि। 47 सालको संविधान खारेज गरिसकेपछि अन्तरिम संविधानमा चाहिँ नेपाललाई सङ्घीय प्रणालीमा लाने भनेर अन्तरिम संविधानमा राखिहाले। त्यो यहाँका नेतालाई लाएर विदेशीले राख्न लाग्यो। त्यो त संविधान सभामा त राष्ट्रिय जनमोर्चा छ त दुइटै संविधान सभामा हेर्नु त।
त्यस कारणले तराईलाई अलग गर्ने, काँकरभिट्टादेखि महेन्द्र नगरसम्मको भूभागलाई हिमाल पहाडबाट अलग गर्ने योजना छिमेकीकै हो। म त संसदमै रेकर्ड छ यो मैले भनेको। तराईका सबै सङ्घीयताका पछाडि उफ्रनेहरूसित ल 2 नम्बर प्रदेशमा सङ्घीयता आउनुभन्दा पहिले भनेको के हो? तराईका जनताले खान पाएनन्, तराईका भूमिहीनले जग्गा पाएनन्, तराईका दलितहरूले अधिकार पाएनन्, तराईका महिलाहरू बाँच्न पाएनन् भने होइन सङ्घीयता ल्याउनुभन्दा पहिले त्यही नारा लागेको होइन तराईका जनतालाई। अहिले 2 नम्बर प्रदेशको चाहिँ 8वटा जिल्लामा एउटा सरकार छ, प्रदेश सरकार। त्यो सरकारको चाहिँ त्यहाँ 20 जनाको चाहिँ मन्त्रीमण्डल बनाए। त्यहाँका भूमिहीन चाहिँ किसानलाई के दिए, दलितलाई के दिए, त्यहाँका गरिब किसानलाई के दिए? त्यहाँ तराईका जमिनदारहरूले आफ्नो स्वार्थ पुरा गरे, मन्त्री बन्ने विभिन्न खालका चाहिँ त्यहाँ अवसर चाहिँ दिए। त्यसो हुनाले नेपाली जनताको मुक्तिको लागि, नेपालमा आर्थिक राजनैतिक सामाजिक समस्या समाधान गर्नको लागि सङ्घीय प्रणाली यो मुलुकलाई बोकाएकै होइन, यही अवस्थामा पुर्याउन होला। आज देशको आर्थिक अवस्था कस्तो छ? यहाँको नयाँ पिँढी जति सब चाहिँ दिनको 1700-1800 का दरले भागिरहेको छ भने त यहाँ भएको पैसा चाहिँ साधारण खर्चमा स्वाहा। ल भन्नुहोस्, केन्द्रबाट 80% सम्म रकम चाहिँ पठाएर प्रदेश सरकार चल्छ? त्यहाँका मन्त्रीहरू, त्यहाँका सांसदहरू, त्यहाँका ती कर्मचारीहरूलाई चाहिँ सिंहदरबारले पैसा पठाएर त्यहाँ प्रदेश चल्छ? त्यसो हुनाले नेपाली जनतालाई तपाईँको लोकप्रिय मिडियाले मैले भन्छु, जतिसम्म तपाईँले यो सङ्घीयता प्रदेश खारेज गर्नुहुन्न तबसम्म नेपाल अधोगति मात्रै होइन, नेपाल चाहिँ टुङ्गिएरै जान्छ।
सङ्घीयता राजनीतिक दलले कार्यकर्ता पाल्ने भाँडो मात्रै भयो।
त्यही त भयो नि। कति ठुलो खर्च छ भन्नुहोस् त, प्रदेशको खर्च भन्नुहोस् त। अनेक चाहिँ आरोप लागेका, अनेक चाहिँ बदमासी गरेका मान्छे तपाईँ चाहिँ कैयौँ पटक मन्त्री बनाए।
त्यही थमथमाउने बाटो भयो, त्यही प्रदेशमै लगेर थमथमाउने चाहिँ पार्टीलाई सजिलो भयो।
हो, केन्द्रमा सबैलाई मन्त्री बन्न नपुग्ने, सांसद बन्न भाग नपुग्ने, त्यसो हुनाले प्रदेश बनाएपछि त आफ्नो पार्टीका चाहिँ कैयौँ मान्छेहरूलाई सांसद बनाउन पाइयो, मन्त्री बनाउन पाइयो र पार्टीमा अडाउन पाइयो। ल भन्नुहोस्, प्रदेश बनेपछि ती प्रदेशभित्र कति कल कारखाना खुले, कति उद्योग धन्दा खुले, कति त्यहाँ कृषि क्रान्ति भयो। झन् झन् यो 5, 7, 8 वर्षको अवधिमा त मुलुक टोटल अधोगतिमा गइरहेको छ। त्यसो हुनाले प्रदेश खारेज हुनुपर्छ भन्ने राष्ट्रिय जनमोर्चाले सुरुदेखि उठाएको हो र नेपाली जनताले चाहिँ यो कुरा बुझ्दै गएका छन्। प्रदेश खारेज गर्नुपर्छ, होइन भने सङ्घीयताकै कारणले मुलुक खारेज हुन्छ।
सङ्घीयताका कारणले मुलुक खतरामा पर्ने सम्भावना देख्नु भएको छ, थला पर्छ।
थला पर्छ, थला पर्छ मुलुक।
किनभने आन्तरिक ऋण लिएर जुन किसिमले राज्यले कर्मचारी पालिरहेको छ, मन्त्री पालिरहेको छ, तपाईँले यसलाई नै इङ्गित गर्न खोज्दै हुनुहुन्छ।
हो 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 हो, त्यही हो नि। ऋण काटेर घिउ पिउने, कल कारखाना खोल्यो खै, उद्योग धन्दा खोल्यो खै, खोलेका नि सब बेच्ने। अब अहिले नै भन्नु न, किसानलाई कुनै सहुलियत नदिने। अब 90 क्विन्टल चाहिँ कति चाहिँ गहुँ ल्याउने अरे अब भारतबाट, यहाँ किसानहरूले गहुँ छर्ने बेला चाहिँ मल नदिने, बिउ नदिने, कीटनाशक औषधि नदिने, किसानलाई सब्सिडी नदिने। ल हेर्नुहोस्, यहाँ त्यो नदिने, अब यहाँको जम्मै उद्योग धन्दा कल कारखाना खतम पारिदिने, अनि बहुराष्ट्रिय कम्पनीबाट नेपाली जनतालाई चाहिएको सबै सामान त्यतैबाट ल्याउने भनेपछि मुलुक के भयो? त्यसो हुनाले अहिलेको नेपाली जनताको मुख्य काम प्रदेश खारेज गर्नुको विकल्पै छैन।
तपाईँको योजनामा, तपाईँको परिकल्पनामा प्रदेश खारेज भइसकेपछि कस्तो संरचना बन्नुपर्छ ठ्याक्कै भन्नुहोस् त।
हामीले त भने प्रजातान्त्रिक विकेन्द्रीकरणको चाहिँ सहित एकात्मक प्रणाली हो। किनभने नियम कानुन बनाउन त सबै गर्न त सिंहदरबार छँदैछ नि, सयौँ वर्षदेखि छ नि त। 8वटा ठाउँ मन्त्रीमण्डल, 8वटा ठाउँ सांसद, 8वटा ठाउँ कर्मचारी, ऋण गरेर घिउ पिउने। अनि यिनी पार्टीका नेताहरूलाई कार्यकर्ताहरूलाई चाहिँ थन्क्याउनको लागि नेपाली जनतालाई सारालाई त्यहाँ बस्न नहुने गराएर उनीहरूले चाहिँ 45 अरब के 45 डिग्री चाहिँ सेल्सियसको अरब खाडीबाट ल्याएको रेमिटेन्सले यहाँका नेताहरूको भुँडी लाउने, उनीहरू महल बनाउने।
अब स्थानीय तह पनि अब एउटा तह छ नि हाम्रो स्थानीय तह, हाम्रो सङ्घीयताकै एउटा भाग हो स्थानीय तह। स्थानीय तह चाहिँ रहनुपर्छ कि पर्दैन?
पर्छ। स्थानीय तहलाई मजबुत गराउनु, उसलाई चाहिँ प्रदेशमा हुने खर्च स्थानीय तहलाई चाहिँ मजबुत बनाउनु पर्छ। स्थानीय तहमा जाने कर्मचारीहरूलाई प्रशस्त पुग्दो, घुस खान नपर्ने चाहिँ उनीहरूलाई तलब भत्ता दिनुपर्छ र उनीहरूलाई पुग्दो तलब भत्ता दिएर पनि गएनन् भने बल्ल उनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। गाउँपालिका, नगरपालिका, स्थानीय तहलाई चाहिँ आर्थिक रूपले, भौतिक रूपले पुरै चाहिँ मजबुत गर्नुपर्छ। प्रदेशमा जाने जुन खर्च हो, जुन लगानी हो, त्यो स्थानीय तहलाई दिनुपर्छ र स्थानीय तहलाई सबल बनाउनुपर्छ। र संसारमा कतिपय देशहरू जान अन्जानमा शक्ति राष्ट्रको लैलैमा लाएर एकात्मक प्रणालीमा गइसकेपछि त्यो 2-4 वर्ष, 1-2 वर्ष अनुभव गरेपछि फेरि उनीहरू एकात्मक प्रणालीमा फर्केका छन्।
भनेपछि
त्यस कारणले नेपाल पनि एकात्मक प्रणालीमा फर्कनुको विकल्पै छैन।
अब मैले यतातिर लिएर आएँ, अहिले नेपाल सरकारले सामाजिक सञ्जाल विधेयक लिएर आएको छ, यसमा कतिको जानकार हुनुहुन्छ? यो विधेयकमा राज्यले यसरी अङ्कुश लगाएको छ पत्रकारमाथि, लोकतन्त्रमाथि बोल्ने जुन जनताको अधिकार छ त्यसलाई कुण्ठित गर्ने गरी विभिन्न जरिवाना, विभिन्न सजाय तोकेर यो विधेयक लिएर आएको छ, जुन टेबल हुन बाँकी छ, संसदमा टेबल हुन बाँकी छ, तर दर्ता भइसकेको छ। यो विधेयकलाई यहाँले कसरी हेर्नुहुन्छ?
देश बन्नको लागि तिनवटा फ्याक्टर प्रधान हुन्छ, एउटा राजनेताहरू, एउटा मिडिया र अर्को स्वयं जनता। यिनी तिनटै शक्तिशाली हुनुपर्छ। अहिले तपाईँ चाहिँ मिडियामा कतिपय तपाईँ चाहिँ नि मिडियालाई दुरुपयोग गरेको नि मैले देखिरहेको छु। त्यस कारणले जुन मिडियाले तथ्य सत्य जनतामा चाहिँ सञ्चार गरिरहेका छन् तिनीमाथि चाहिँ कुनै खालको अङ्कुश लाउनु हुँदैन। हामी पञ्चायतमा लडेकै तपाईँ चाहिँ मिडियामाथि राजा ज्ञानेन्द्रले 59 सालमा चाहिँ अब बहुदलीय व्यवस्था खतम पार्ने बित्तिकै कान्तिपुरलाई हमला गर्न गएका थिए सेनाहरू, म उहीँ पुगेको थिएँ। त्यस कारणले जनतामा जागरण ल्याउन, राष्ट्रियताको पाठ पढाउन, अब विकृति विसङ्गति चाहिँ जनतामा चाहिँ लैजा त्यो थाहा जानकारी गराउन मिडियाको महत्त्वपूर्ण चाहिँ हात छ। तर मिडिया कतिपय मिडियाहरू पनि अहिले तपाईँको चाहिँ नि अब जे मन लाग्छ त्यही गरिराखेको पनि देखिन्छ। सबै मिडियालाई मैले भन्दिनँ। त्यस कारणले जसले बेठिक काम गरेछ, फेक समाचारहरू चाहिँ प्रचार गरिरहेका छन्, उनीहरूलाई हेर्नुपर्छ।
अब यो अब यसमा मिडियाको मान्यज्यू, यसमा मैले यहाँनिर त यहाँ काटेँ मान्यज्यूलाई, यसमा पत्रकारको मात्र कुरा रहेन, यसमा जनताको पनि कुरा रह्यो। जनताले पनि सरकार विरुद्ध आफ्नो आफ्नो अभिव्यक्ति सामाजिक सञ्जालमा लेख्न नपाउने। अब कस्तो समय आयो भन्दा पत्रकारले एमाले र कङ्ग्रेस विरुद्ध कुनै समाचार छाप्नभन्दा अगाडि घरमा फोन गरेर म साँझ आउँछु कि आउँदिनँ ठेगान छैन, खाना चाहिँ नबनाउनु है भन्ने खालको स्थिति सिर्जना भइसक्यो। किनभने राज्यले त्यो समाचार सम्प्रेषण गर्ने बित्तिकै धरपकडको स्थिति जुन अहिले गरिरहेको छ, 25 लाखदेखि 50 लाखसम्मको जरिवाना, 50,000देखि 25 लाखसम्मको जरिवाना जुन राज्यले तोकेको छ, यसले के इङ्गित गर्छ?
होइन, मैले चाहिँ भनिहालेँ नि, समाज परिवर्तनको लागि चाहिँ राजनेताहरू, पार्टीहरू, सञ्चार माध्यमहरू, जनताको सबैको प्रयत्नबाट समाज परिवर्तन भएको हो। त्यस कारणले सबै आफ्नो ठाउँमा आफ्नो अनुशासनमा बस्नुपर्छ। तिनै थरीले चाहिँ अनुशासन उल्लङ्घन गरेको मलाई महसुस भएको छ। कतिपय मिडियाहरूले पनि तपाईँको चाहिँ जसको खाना खाई उसको गाना गाई गरेको नि मैले महसुस गरेँ। सबै मिडिया खराब छन् मैले भन्दिनँ, तर कोही कोही मिडिया अत्यन्तै बिकाउ छन् र जथाभावी तपाईँको चाहिँ लेखिरहेका छन्।
अब यहाँ
त्यो कुरासँग म सहमत छैन। त्यस कारणले जसले गल्ती गरेका छन्, कमजोरी गरेका छन्, उनीहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउने अधिकार राज्यको हुन्छ।
अब
तर प्रतिशोध साध्न, बदला लिन चाहिँ पाइँदैन। राज्यमा सत्तामा बस्नेले गल्ती गर्यो, कमजोरी गर्यो, बदमासी गर्यो, राष्ट्रघात गर्यो भने त्यसबारेमा जनतालाई सुशिक्षित पार्ने काम त मिडियाको हो। त्यो गरेको आधारमा चाहिँ मिडियामाथि चाहिँ हैकम चलाउनु, मिडियालाई चाहिँ बन्देज गर्नु, मिडियामा चाहिँ फासिस्ट व्यवहार गर्नु राम्रो होइन। त्यस कारणले मिडियाले पनि के ठिक हो के बेठिक हो, ठिक कुरालाई ठिक र बेठिक कुरालाई बेठिक भन्न सक्नुपर्छ। कुनै प्रकारको प्रलोभनमा लाग्नुहुन्न मेरो भन्ने सुझाव दिएँ।
प्रधानमन्त्री केपी ओलीले नेतृत्व गरेको अहिलेको गठबन्धन छ, यो निरङ्कुशतातिर जाँदैछ भनेर मैले भने सही हुन्छ कि गलत हुन्छ?
सही हुन्छ, किनभने उनीहरूले संसदको बैठक नबोलाएर अध्यादेश जारी गरे नि त, त्यो गल्ती गरे नि। अहिलेकै प्रधानमन्त्रीले पहिले पनि चाहिँ संसद विघटन गरेर अब प्रतिगमनतिर जान लागेको कारणले हामीले रोकेका थियौँ। अहिले पनि सरकार चाहिँ निरङ्कुश भयो, सरकारले त्यस्तो बदमासी गर्न थाल्यो भने अब संसदको बैठक नबोलाउने, अध्यादेशबाट देश चलाउने, त्यसको त राष्ट्रिय जनमोर्चाले नि विरोध गरेछ। त्यस कारणले त्यो राम्रो पक्ष होइन। त्यही दबाबले, प्रतिपक्षीको दबाबले सरकारले तुरुन्त 18 गते संसद बोलाइहाल्यो नि।
संसदलाई न्याक्ने प्रवृत्ति केपी शर्मा ओलीको पहिल्यैदेखि हो नि।
त्यो त मैले नै त्यो प्रवृत्तिको विरोधै गरेर आएँ नि।
अब पछिल्लो समय सरकार ढल्ने कि यो सरकार रहने कि अथवा कुन अवस्था हुन सक्छ? सरकारको आयु कतिको लामो छ?
सरकार बनेकै दिनदेखि अब सरकार ढलाउन हिँड्छन्। त्यही भएको हुनाले नि अब यहाँ अब नेपालमा राजनीति गर्ने भनेको विशुद्ध कमाउन र कमाउनै, फाइदा उठाउन। त्यस कारणले अब सरकार अब ढलाउन पनि सक्छन्। सत्ता बाहिर बसेकाहरू तपाईँको चाहिँ नि अब पानीबाट फाले माछा हाता भएको छन्, उनीहरूले अब ढाल्ने उपाय नि खोजिरहेका छन्। अब तर चाहिँ चाँडै चाहिँ सरकार बदलिनु, चाँडै सरकार ढल्नु र फेरि नयाँ आउनु, यसको पछाडि के भयो भने शक्ति केन्द्रले नचाहेसम्म तपाईँ चाहिँ सरकार अदली बदली नेपालमा हुने गर्दैन। तपाईँले यो बुझ्नुहोस्। यहाँ भएका पार्टीहरूले बदल्न खोजेर सरकार बदलिने पनि होइन, बन्न खोजेर बन्ने पनि होइन। यति कुरा बुझ्नु तपाईँ।
तर सैद्धान्तिक रूपमा सरकार ढलेको अवस्था छ अहिले। सैद्धान्तिक रूपमा हेर्दा सरकार ढलेको अवस्था मान्नुहुन्छ नि?
ढले होइन, तर बाह्य शक्तिले नचाहेसम्म यहाँका जति उफ्रे पनि ढल्दैन। बाह्य शक्तिले चाह्यो भने चुड्किया भरमा जान्छ। यो 32-33 वर्ष 30वटा सरकार बन्नुको पछाडि त्यही हो नि। त्यस कारणले यो मुलुकलाई अर्ध औपनिवेशिक मुलुक भनेकै त्यही कारणले हो नि। यस्तो भयो भने राम्रो हुन्न, यो गलत हो।
अब सरकारले रवि लामिछाने विरुद्ध रिसिबी साधेको हो अथवा कानुनी राज्यमा यस्तै हुन्छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो होइन। रवि लामिछानेको बारेमा त म धेरै पहिले बोलिसकेको छु। अब चाहिँ अब मरिया सर्पलाई चाहिँ मैले अब हानिरहन्न, मैले पहिले बोलिरहेको छु, कोही नबोले बेला।
अब तीनवटा अदालतले लाखौँको धरोटीमा उनलाई रिहा गरेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो गल्ती भएर नै धरोटी मागेर पर्छ। म पनि त चाहिँ झेलखान परेको मान्छे हो, मलाई पनि त अदालतमा लगेर उभिया हो।
भनेपछि रवि लामिछानेलाई धरोटीमा रिहा गर्नु अन्यायपूर्ण छैन।
त्यस कारणले छैन त्यो तपाईँको चाहिँ गल्ती नगरिकन अदालतले पैसा माग्ने कुरा त भएन। बरु कुरा के हो भने सत्तामा र शक्तिमा बस्ने मान्छेहरू चोखा छैनन्, उनीहरूलाई चाहिँ थरथर्याट छ, आफू पनि रविको ठाउँमा पुग्न पर्छ कि भन्ने डर चाहिँ त सत्तामा शक्तिमा बस्नेलाई पनि छ। त्यो चोखा मान्छेले गरे भए त राम्रै हुन्थ्यो, चित्त बुझ्थ्यो। त्यसो हुनाले सहकारी हिनामिना गर्ने त पछिल्लो मान्छे हो रवि लामिछाने। यसभन्दा पहिलेका चाहिँ शासकहरूले त उत्पात गरेका छन्। म आफै नै सहकारी भयो, प्रधानमन्त्री भएर बेहोरेको छु, देखेको छु नि त।
तर रवि लामिछाने विरुद्ध बोल्दा संसदीय समितिमा हल्ला खल्ला गर्छन् त उनका सांसदहरू।
कति कमजोर रहेछन् ल भन्नुहोस्। पुराना पार्टीले केही गरेनन्, नयाँ चाहिँ काया पलट गर्छन् नेपालमा भनेर आएकाहरूको हविगत देखिहाल्यो नि। खाटाले ढोग्यो बिरालो म्याउ गरिहाल्यो नि, गरेन। धेरै आए नि यहाँ नेपाललाई चाहिँ बदल्न, नेपाललाई चाहिँ परिवर्तन गर्छौँ, नो not again भनेर उफ्रेका अहिले कोही कहाँ गएका छन्, कोही कहाँ गएका छन्। यस्तो दृश्य देखिरहनुपर्छ। मूल रूपमा नेपाली जनता बिउजाउनुपर्छ, सङ्गठित हुनुपर्छ। कसैको हाइमा लाएर चाहिँ मूर्ख भएर चाहिँ दौडनु हुँदैन। जसले गल्ती गरेको छ, कमजोरी गरेको छ, त्यो आफ्नो बाउ भए पनि छोड्नु हुन्न र जसले गल्ती गरेको छैन, कमजोरी गरेको छैन, त्यो माथि रिस फेर्ने, बदला लिने त्यस खालको पूर्वाग्रही चाहिँ भावना कसैले पनि लिनुहुन्न, चाहे सत्तामा बसेको होस् चाहे सत्ता बाहिरको होस्। मैले त सुरुमै भने हो, अब मैले चाहिँ रवि लामिछानेको बारेमा भन्न बाँकी नै केही छैन। मैले धेरै कुरा पहिले उनी गृहमन्त्री पहिलोपटक दोस्रो पटक भएकै बेला मैले धेरै भनिसकेको छु, स्पष्ट छु म त।
त्यो कुरामा स्पष्ट हुनुहुन्छ? अब यहाँ कुरा आउँछ, एक समूहले एक तबकाले के पनि भन्छन् भन्दा मान्यज्यूलाई यो प्रश्न सोधिदिनु न, आशिका तामाङलाई राज्यले जुन किसिमले धरपकड गरेको छ, यो हुनुमा देशमा गणतन्त्रको अनुभूति हुन्छ कि हुँदैन?
अब आशिका तामाङले चाहिँ केही चाहिँ अब सरकारका कमजोरीमाथि चाहिँ
होइन, सामाजिक सञ्जालमा अभिव्यक्ति दिएकै कारण यो धरपकड गर्न जरुरी थियो र भने
होइन, त्यो अभिव्यक्ति सामाजिक सञ्जालमा अभिव्यक्ति पनि अब सबै मैले हेरेको छैन, होइन। त्यो चाहिँ सरकारका विरुद्धमा, सरकारले गरेको नराम्रा कामको विरुद्धमा अभिव्यक्ति दिँदैमा धरपकड गर्न चाहिँ पाइँदैन,
जम्माजम्मी कुरा यो हो कि अब देशमा सरकारले गरेको गलत कामलाई औँलाउने, सामाजिक सञ्जालमा लेख्ने हो भने त्यसैको आधारमा जेल जानुपर्छ।
पाइँदैन, पर्दैन।
तर हेर्नुहोस् त, हालिरहेको छ सरकार विरुद्ध बोल्नेलाई सरकारले छोडेकै छैन त।
होइन, अब होइन होइन होइन, मै बोलेको छु नि त सरकारको विरुद्धमा। पञ्चायत कालमा तपाईँको चाहिँ नि बोलेका कारणले हामी जेलखान बस्यौँ, भूमिगत जानु पर्यो। अब अहिले पनि सरकारका विरुद्धमा म आफै पनि बोलेको छु, होइन। त्यसो हुनाले अब के के बोले, के के बोले, के बोलेका कारणले चाहिँ अब पक्रिएका छन्, त्यो सबै मलाई पनि मेसो छैन। हेर्नु, म अपडेट छैन।
ठिक छ, म अब अलिकति राष्ट्रिय भन्दा पनि अब अलिकति अन्तर्राष्ट्रिय विषयतर्फ यहाँलाई केन्द्रित गराउँछु। हजारौँ नेपाली अब नेपाल फर्किँदैछन् ट्रम्पको नयाँ आप्रवासी नीतिले, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
मैले के भन्छु भने अब
डोनाल्ड ट्रम्पले चालेको यो कदमले
होइन होइन, माछाले फुल पारो पानीमा, आमा जस्तो के हुन्थ्यो सानीमा। हेर्नुहोस्, यो देश यति राम्रो देश छोडेर जाने यहाँका शासकहरूले गराए। हेर्नुहोस्, यहाँको हावापानी, यहाँको खेतीपाती, यहाँको चाहिँ सारा कुराहरू यस्तोलाई खतम पारेर विदेश लखेट्ने बनाउने यहाँका शासक र विदेशीहरूको षड्यन्त्र हो। त्यस कारणले चर्को भए पनि घामै जाति, बोक्सिनी भए पनि आमै जाति भने जस्तो तपाईँ चाहिँ नि उनीहरू चाहिँ गएका देशबाट लखेटिएपछि उनीहरू नेपालमा आएर आफ्ना बाँझा बारी, आफ्ना बाँझा खेत यहाँ चाहिँ एक्लै बसेर रोइरहेका आमाबाबुको आँसु पुछ्न पर्छ। त्यस कारणले अर्काको देशमा गाँसा लगाएपछि परिणाम यस्तै हुन्छ। बर्माबाट कति लखेटिए, आसामबाट कति लखेटिए, त्यस हुनाले भुटानबाट चाहिँ 300 वर्षसम्म भुटानमा बसेका नेपालीहरूलाई नेपाली र भुटानी शासकहरूले षड्यन्त्र गरेर चाहिँ लखेट्दा लखेट्दा लखेटेर नेपाली भुटानीहरूलाई चाहिँ नेपालीलाई भुटानी बनाएर तपाईँको चाहिँ अमेरिका समेत बेचे अहिलेका शासकहरूले। त्यसो भएको हुनाले यही आफ्नो मातृभूमिलाई, यही देशलाई बनाउनु पर्छ। यहाँ के छैन, यहाँ के छैन भने यहाँ हामीलाई चाहिँ शासन गर्ने गतिलो मान्छे छैन, त्यति मात्रै यहाँ नभएको। यहाँ खेतीपाती हुन्न कि, यहाँ तिउन तरकारी हुन्न कि, यहाँ वन जङ्गल छैन कि, त्यसो हुनाले अब
अब अन्त्यमा
अन्तिममा मैले के भन्छु भने केही गरी विदेशबाट त्यो त अस्थायी कुरा हो, यही देशलाई चाहिँ यहीँ लड्नुपर्छ। यहाँका गलत शासकहरूलाई, यहाँका विदेशी एजेन्टहरूलाई चाहिँ घोक्रे ठ्याक पारेर चाहिँ यहाँ नेपाली जनताले शासन सत्ता लिनुपर्छ र यही नेपाललाई स्विजरल्यान्ड बनाउनुपर्छ। स्विजरल्यान्ड गएर चौकीदारी गरेर त जुन बेला लखेट्न सक्छ नि,
यो अमेरिकी अनुदान जुन किसिमले अहिले बन्द भएको छ विश्वभर, यसले नेपाललाई कतिको असर गर्छ?
पार्छ। तर तपाईँले आफै घर भैँसी बान्नु भएको छ भने त ठेकी हल्लाउँदै मोहीमा जानु पर्दैन नि। त्यसो हुनाले अर्काले दिएको चाहिँ दान दातव्य तपाईँलाई त्यसै दिया हो र तपाईँलाई फर्सिदिने उनीहरूले खसी लाने न हो। कुनै पनि साम्राज्यवादी देशले तपाईँ गरिब हुनुभयो, तपाईँ निरक्षर हुनुभयो, तपाईँ बिरामी हुनुभयो भनेर आर्थिक सहायता दिने हो र? त्यो आर्थिक सहायता यहाँ लगानी गरेर उनीहरूले आफ्नो नीतिगत फाइदा लिने हुन्। यो देशको प्राकृतिक, फ्रान्सले आज फ्रान्स भएको कहाँबाट हो भन्नुहोस् त? दक्षिण अफ्रिकी देशहरूको चाहिँ प्राकृतिक साधन स्रोतमाथि दाइँ हालेर बेलायती साम्राज्यवादले 200 वर्षसम्म भारतमा शासन गर्दाखेरि हैदराबादको कपास बेलायत लगेर कपडा बुनेर फेरि त्यही हैदराबादको जनतालाई बेचे उनीहरूले र आखिर जानु पर्यो। त्यस कारणले हामी के बुझ्नुपर्छ भनेर भन्दाखेरि यही देशलाई
ट्रम्पको नीतिले नेपाललाई स्वावलम्बी बनाउँदैछ,
बन्नुपर्छ, बाध्यता भयो नि। मोही माग्नु जहाँ आए तपाईँ अर्काले मोही दिएन भने त तपाईँले भैँसी पाल्नु पऱ्यो नि। ट्रम्पले उहाँ लखेटेपछि यहाँका खेत बाँझाबारी बनाएर, खेतबारी बनाएर, त्यो पनि नेपाली सरकारले दिएको शिक्षा दीक्षा विदेशीहरूको चाहिँ दलाली गर्न गएपछि ढिलो चाँडो यो स्थिति आउँछ भन्ने त सबैलाई थाहा थियो नि। बर्माको अनुभव छैन हामीलाई, उता चाहिँ यता उसको छैन के अरे भुटानको 300 वर्षसम्म त्यहाँ भुटानमा बसेका भुटानीहरूलाई भुटानका शासक र नेपाली चाहिँ शासकहरूले मिलेर के गराए भन्नु त। त्यसो हुनाले जबसम्म तपाईँ अर्काको धरतीमा बस्नुहुन्छ त्यहाँ बसन्जरी तपाईँलाई खुब आनन्द लाग्छ, तर कुनै न कुनै दिन उनीहरूले विदेशीमा लखेट्छन्, अपमान गर्छन्। ती सबै हुनुमा यहीँका शासकहरू मुख्य जिम्मेवारी छन्। यहाँ कल कारखाना खुल्थ्यो, उद्योग धन्दा खुल्थ्यो, खानी फ्याक्ट्री खुल्थ्यो भने अर्काको देशमा चाहिँ कोही पनि जाँदैन थियो, बाध्यता हो। त उनीहरूले लखेटेपछि पनि हामी चाहिँ यहाँ चाहिँ गर्न सक्छौँ, यहीँ आफ्नै देशलाई चाहिँ हराभरा गराउन सकिन्छ, यहाँ सम्भावना छ।
हस्त मानेज्यू, समय दिनुभयो, मिठो संवादको मौका मिल्यो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। समसामयिक विषयमा चाहिँ पार्टीको धारणा विचार राख्ने अवसर दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।